आमामा यस्तो ओह्रालो बाटोमा झरियो कि।
बिस्तारै भएको।
शीतलै रहेछ लुगा।
यहाँ चाहिँ
अँ
स्पेस बनाएको होइन, यहाँ च्याब्रुङ नाच्दाखेरि हुन्छ, मान्छे उतापट्टि बस्नु खोजेको
हो, शीतलै।
जे यहाँको डाँडा काँडा मान्छेहरूले त्यस्तै राखेको रहेन रहेछ है, सबै तयार गरेको रहेछ।
अँ अन्त माथि माथि हेर्नु न, सब अङ्गुरै अङ्गुर छ यस्तो डाँडातिर।
तर धनकुटा कतिचोटि जानुभयो? कहाँ माथि धनकुटै पुग्नुभयो? ए यता पनि छ।
It means shortcut. Yes,
We cannot go.
this is shortcut.
Hello नमस्ते। आज साइप्रसको यो माथि पहाड के ठाउँ भन्छ, नाम चाहिँ बिर्सेँ। अबको पिकनिक स्पट हेर्नको लागि आएका छौँ हामी। यता सरिता लुङ्गा पनि हुनुहुन्छ। ताल रहेछ यहाँ एउटा लेक। हामी चाहिँ पिकनिकको लागि कतिको उपयोगी छ यो ठाउँ भनेर त्यसकै चर्चको लागि आएका छौँ। मलाई चाहिँ ठिकै लाग्यो। वरिपरि डाँडाले घेरिएको ठाउँ, यो ताल ठुलो रहेछ यहाँनिर। हामी हेरिराखेका छौँ के कसो हुन्छ, हाम्रो फेभरमा कतिको छ यो भन्ने कुरो हामी पुरै वरिपरि घुमेर डिसिजन गर्नेछौँ। फन पार्क पनि रहेछ यहाँनिर, के भन्छ बच्चाहरूले खेल्ने किड जोन होइन लुगा यो, त्यस्तै खालको छ।
यता त्यहाँ साह्रै के अरे धेरै हल्ला भयो भने घिउ मान्नेहरू यता आएर बस्दा नि हुने रहेछ। यहाँ छ बस्ने ठाउँ यसरी। तर पनि ठिकै हो, यतिको घन्टामा। ए चटपटे सटपटे बेच्ने मान्छेले यता मजाले।
धारा पानी आउँछ होला नि यहाँ त,
यहाँ चाहिँ आएन अहिले।
आउँछ लुगा।
ए मैले
ए
हुँदैन,
आफै आउँछ होला,
फेरि ट्राई गर्नु त।
आफै आउने होला कि।
ए आफै आफै बन्द हुने होला। के हो? त्यसरी आफै बन्द हुने होला कि? हो र?
यो यहाँ चाहिँ के हुन्छ लुगा?
यहाँ त बार्बिक्यू होला, अनि यहाँ गऱ्यो भने त केला कता नाच्ने?
ए केलाङ त यसलाई यसरी घुमाउँदा नि हुन्छ, तर यहाँ मान्छे फेरि बस्ने ठाउँ भएन नि त।
त्यही त।
बार्बिक्यू। ल ठाउँ चाहिँ यस्तै रहेछ है। अनि उतातिर पनि रहेछ, के हो त्यो त?
यो ताल छ, यस रमाइलो छ माथितिर, वरिपरि शीतलै छ, शीतलै छ। अब पानी पनि छ भनेदेखिलाई ठिकै छ। यो एउटा ड्याम जस्तै छ, यो पानी जमाएको आर्टिफिसियल ड्याम जस्तै देखिन्छ, सायद आर्टिफिसियल ड्याम नै हो। निकै रमाइलो नै छ, फर्स्ट टाइम पुग्ने मान्छेहरूलाई रमाइलो हुन्छ यो ठाउँमा। बस्ने ठाउँहरू त धेरै नै छ, बस्ने एकै ठाउँमा मात्रै बसिराख्न मन नहुनेहरू नरुचाउनेहरूलाई राम्रै छ। यो चाहिँ च्याब्रुङ नाचको लागि ठिकै देखिन्छ। यो ड्याम्पले गर्दा, यो पानीले गर्दा पनि केही आकर्षक देखिन्छ यो ठाउँ, राम्रो छ। यतातिर घुम्न जाने मान्छेहरूलाई यहाँ प्रायः त्यति मान्छे नआउने देखिन्छ, किनभने यो धेरै माथि छ र बाटो पनि साँघुरो साँघुरै छ यतातिर आउने बाटो। त्यसले गर्दाखेरि मान्छे त्यति धेरै आउँदैनन्। पानीको धारा छ व्यवस्थित रूपमा अनि हरियाली देखिन्छ, हरियाली नै छ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ अति नै राम्रो लागेको हो मलाई चाहिँ। यो हरियालीले गर्दाखेरि पनि निकै सुन्दर देखिन्छ। उफ, भर्खरै मान्छे पनि भेटियो र सोद्धाखेरि यहाँ आएर पिकनिक गर्न मजाले हुन्छ, चार्ज पनि लाग्दैन, सबै थोक एभ्रिथिङ छ यहाँनिर। टोयलेट, टेबलहरू, डस्टबिन, पानी, हरेक कुराको सुविधा छ भन्ने कुरा गरिसकेको छ। ऊ त्यहाँ छ, कहाँ गयो? ऊ त्यहाँ पर ल्याउँदैछ त्यो मान्छेले गाडी। म आउँदाखेरि मलाई कल गर्नु भनेको छ, भन्दाखेरिलाई आउन सकिन्छ। यहाँ यस्तो ठाउँ छ, यस्तो ठाउँहरू छ, बस्ने ठाउँ, टेबल, डस्टबिनहरू। यो वरिपरि ताल छ, राम्रै छ ठाउँ भन्ने मलाई लागेको छ। सरिता लुङ्गाले माथि गएर हेर्दै हुनुहुन्छ। र यहाँ टेबल छ, टेबलहरू छ, राम्रो छ। हेलो बाबाई। त्यही मान्छे हो, त्यही गाडी लाने मान्छे हो। शीतलै रहेछ छन त, शीतलै रहेछ लुगा।
यहाँ चाहिँ
हो,
मान्छेहरू
शीतलै छ।
तर धेरै मान्छे चाहिँ
उता उतासम्म पनि रहेछ ठाउँहरू।
यहाँ चाहिँ परसम्म बस्दा नि हुन्छ ग्यादरिङ।
फाइनल्ली हेरिसकिएको अवस्था हो लगभग लगभग। अनि यहाँ चाहिँ अवस्था यस्तो छ, सायद सबैजनाले मन पराइदिनुहुन्छ होला पिकनिकको लागि। मास्क पनि कति लाउनु हो, ल मास्क पनि गहनै भइसक्यो। यहाँबाट पर कस्तो देखिन्छ, ल राम्रो देखिन्छ। सबैजना यही ठाउँमा पिकनिक आउने, रमाइलो गर्ने सबैले है त। बाई।